हरे लक्ष्मी नारायण नारायण नारायण, रमा नारायण नारायण नारायण, रमा नारायण नारायण नारायण। बोले रमा एकादशी को जय, श्री लक्ष्मी नारायण भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज कार्तिक महिनाको कृष्ण पक्षको रमा एकादशी। आजको यो पावन एकादशीबाट रमा अर्थात् महालक्ष्मीको दिव्य पर्व आरम्भ भएको छ। धन धान्य समृद्धिको धनतेरसको पूजा, महालक्ष्मीको पूजा आरम्भ हुने यो पावन एकादशी रहेको छ। र आजको यो एकादशीको दिनमा व्रत बसेर उपासना गरेर भगवानको सेवा पूजा आराधना गर्नु असाध्यै राम्रो र त्यसपछि यो दिव्य कथा सुन्नु सर्वोत्तम हुनेछ। तर विविध कारणले गर्दा आजको दिनमा हामी व्रत गर्न सकिएन भने पनि भगवानको स्मरण गर्नु, भगवानका ती दिव्य स्वरूप दामोदर, राधा दामोदर स्वरूपको, राधा भनेकी श्री राधा, दामोदर भनेका कृष्णको स्वरूपलाई स्मरण गरेर यो कथा मात्र पनि यदि जीवले सुन्दछ भने त्यसका जीवनमा भगवती महालक्ष्मी असाध्यै प्रसन्न हुनुहुन्छ, किनकि यो रमा एकादशी रहेको छ। आजको दिनमा भगवानलाई अर्घ चढाउनु, तुलसीका मठमा बत्ती बालिदिनु र यो कथा सुन्नु, यी तीन कुराले जीव मात्रका समस्त दुःख कष्ट भगवतीले हरण गरिदिनुहुन्छ र उसको जीवनमा उत्सव अर्थात् रमाइलो रमा भरिदिनुहुन्छ भगवतीले। यस्तो दिव्य महिमाले परिपूर्ण भएको यो कथाको प्रारम्भमा आउनुहोस्, प्रार्थना गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे विष्णु करुणानिधे हरघडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि हे भक्तिले देखिन्या, हे राधा पति रुक्मिणी पति प्रभो, हे जानकीका पति, हाम्रा दुःख सबै बढारिदिनुहोस्, बक्सिस मिलोस् सुख जति। राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता तां श्री भागवती वार्ता वन्दे युगलरूपिणम्। श्री राधा दामोदर भगवान को जय। ओम नमो भगवते वासुदेवाय। उनै प्रभु परमात्मा भगवान श्रीकृष्णले राजा युधिष्ठिरका समक्षमा यो पावन प्रसङ्ग बताउँदै आइरहनु भएको छ। युधिष्ठिर महाराजले भन्नुहुन्छ, परमात्मा, मैले हजुरबाट अनेक प्रकारका वृत्तान्तहरू श्रवण गर्दै आइराखेको छु। प्रभु, यो कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् भगवान, आज बताइदिने कष्ट गरिबक्सनुहोस् भन्दा भगवान भन्नुहुन्छ, राजन, तिमीलाई मैले आज यो पावन प्रसङ्ग बताउँछु जसको श्रवण मात्रले पनि समस्त पापहरू हरण हुने गर्दछन्। यस एकादशीको महात्म्यलाई श्रवण गर्नेवाला व्यक्तिको परम कल्याण हुने गर्दछ। हरिवासर अर्थात् एकादशी भनेको अग्नि हो जसले समस्त पापलाई नष्ट गरिदिन सक्छ। श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तो रमा नाम्नी सुशोभना। हे राजन, कार्तिक कृष्ण पक्षमा रमा नाम गरेकी एकादशी हुन्छन् जसको महिमा अत्यन्त धेरै रहेको छ। सत्ययुगको यो घटना हो बाबु। सत्ययुगमा सारा देवताहरू पनि पृथ्वीमा अहिले मनुष्यहरू हिँडे जस्तै गरी हिँड्ने गर्नुहुन्थ्यो। त्यति बेला मनुष्यलाई स्वर्ग नर्कको प्रत्यक्ष ज्ञान हुने गर्दथ्यो राजन। त्यसै कारणले गर्दा मुचुकुन्दा नाम गरेका राजा पनि लोकमा त प्रसिद्ध थिए, लोकका त चक्रवर्ती राजा थिए, तर उनको मित्रता देवेन्द्रसँग पनि थियो, अर्थात् देवराज इन्द्रसँग पनि थियो। देवेन्द्रेण समं यस्य मित्रत्वो भवन् नृप, अर्थात् देवराजका साथमा पनि उनको मित्रता, यमेन वरुणेनैव कुबेरेण समं तथा, उनको यमराजका साथमा, वरुण देवका साथमा, कुबेरका साथमा पनि त्यसै प्रकारले मित्रता थियो। अर्थात् उनले जसरी मनुष्यहरूले मनुष्यलाई मित्र बनाए, उनले मनुष्यलाई छोडेर देवताहरू समेतलाई पनि मित्र बनाएका थिए। यस्ता प्रतापवान राजा भगवान श्रीहरिका अत्यन्त ठुला भक्त थिए। उनले प्रति महिनामा आउने दुईटा एकादशीको अनिवार्य रूपमा व्रत गर्ने गर्दथे। व्रत गर्ने, उपासना गर्ने, रात्रि जागरण गर्ने, भगवानलाई तुलसी चढाउने, सङ्कीर्तन गर्ने उनको प्रति महिनाको नित्य कर्म जस्तै थियो। उनकी एउटी अत्यन्त सुलक्षणले युक्त भएकी चन्द्रभागा नाम गरेकी छोरी थिइन्। ती छोरी हुर्कदै बढ्दै जाँदा विवाह गरिदिए शोभन नाम गरेका कुमारका साथमा। एकपटक के भयो त भन्दा शोभन र चन्द्रभागा आफ्नो माइत आइन्, शोभन आफ्ना ससुराली आए। मुचुकुन्दाका राज्यमा उनी आउँदा भए र त्यो दिन थियो दशमीको रात्रि। दशमी दिनका भोजन आदि कर्म गरेर जब बिहान उनी उठे, उठिसकेपछि नगडा बजेको सुन्न थालियो। के भनेका थिए त नगडा बज्नेवालाले भन्दाखेरि, नभोक्तव्यम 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 हरेर दिने। ल आज कसैले भोजन नगर्नु होला, कसैले भात नखानु होला, कसैले केही ग्रहण नगर्ला भनेर चाहिँ त्यहाँ ढिन्डोरा पिटिएको थियो, सूचना भनिराखिएको थियो। श्रुत्वा पटह निर्घोषम शोभनस्त्वमवृत्प्रियां। अब केही खान हुँदैन भन्ने जब यो शब्द सुनेको थियो तब शोभनले गएर आफ्नी श्रीमतीसँग भन्न थाले, हे मेरी प्रिया, मैले त एक घन्टा पनि केही नखाइकन बस्न सक्दिनँ, यो के भनेको हो? मेरा लागि तिमीले भोजनको व्यवस्था जसरी पनि गर्नु पर्दछ, मैले त नखाइकन बस्न सक्दिनँ, कि मेरो लागि छुट्टै व्यवस्था छ र भनेर सोध्नुभयो। किम कर्तव्य मया कान्ति देही शिक्षाम सुशोभने, मलाई केही शिक्षा देऊ, के म गरौँ भन्दाखेरि चन्द्रभागाले आँखा ठाडा ठाडा पार्दै अचम्म मान्दै भन्न थालिन्, मत्पितृवेश्मनि विभो भोक्तव्यम नैव केनचित्। हे मेरा प्रियतम, तपाईलाई के थाहा छैन र? हजुर पहिलोपटक ससुराली आएको कारणले गर्दा यस्तो भयो होला। मेरा पिता अत्यन्त कडा हुनुहुन्छ, तपाईलाई थाहा नहोला। यस दिनमा त मनुष्यलाई त भोजनको कुरो परै रहोस्, हाम्रो राज्यमा रहेका घोडा, हात्ती, गाई, पशु जति पनि पशु पंक्षी छन् तिनलाई समेत कुनै खुवाउने अधिकार छैन, खुवाउनको लागि वर्जित गरिएको छ। गजैरश्वैस् तथा चान्यैर रन्नै पशुभिरेव च तृणमन्नं तथा वारी नभोक्तव्यम हरेर्दिने। मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। मानवले त के को खाना पाउने हो, पशुलाई त खाना छैन, खाना दिनुहुन्न बुवाले, त्यस कारणले गर्दा आज हजुर भोकै बस्नु बाहेक अर्को कुनै उपाय छैन भनेर बताइदिनु हो। तब अत्यन्त आश्चर्यचकित भएर दुखी पनि हुँदा भए, आज खाना पाइने भएन, भोकै बस्न पर्ने भो भनेर दुखी भए। त्यही पनि अब ससुराको डर मानेर तिनी केही बोल्दा भएनन् र जनतन उनले त्यस दिनमा केही नखाइकन दिनलाई व्यतीत गरे। जब साँझ भएको थियो केही खान पाइन्छ कि भनेर कामना गरे, तर पनि केही खान मिलेन। रात्रिमा जागरण गरेर भगवानको दिव्य पूजा आराधना गरे। जसले भगवान श्रीहरिमा विश्वास राख्दथे, भगवानको महिमा गान गर्दथे, उनीहरूलाई त यसले हर्ष बढायो। तर शोभनलाई अत्यन्त पीडा दियो। उनको मनमा श्रद्धा थिएन, जबरजस्ती व्रत बसेका थिए। त्यसै कारणले गर्दा रातभरि तिर्खा र भोकले अत्यन्त पीडित भए। बार बार उनी कराउन थाले। रवे हृदय बेलायाम शोभनम पञ्चताम गतः। यसरी भोक र तिर्खाले पीडित भएका शोभनले जब रवे उदय बेलायाम भनेको सूर्य उदाउने बेलामा आफ्नो शरीरलाई पञ्चतत्त्वमा मिलाउँदा भए, अर्थात् उनले आफ्नो शरीरलाई त्याग गर्दा भए, शरीर छुट्न गयो।
र उनको प्राण पखेरो उड्दा भयो। अब यो प्रसङ्ग सुन्दाखेरि धेरैलाई हेर त खान दिएको भए त हुन्थ्यो नि, तिनलाई त्यसरी व्रत नबसालेको भए हुन्थ्यो भन्ने मनमा आयो होला। अब हजुरहरूलाई म के भन्न चाहन्छु त भने त्यो बेला भनेको सत्ययुगको बेला हो। अहिलेका मनुष्य जस्तो जसलाई स्वर्ग पनि छैन भन्ने लाग्छ होला कतिलाई, नर्क पनि छैन भन्ने कसैलाई लाग्छ होला, कतिलाई त भगवानै हुनुहुन्न भन्ने लाग्छ होला। त्यति बेलाका मुचुकुन्द राजा भनेका देवराज इन्द्रसँग मित्रता लगाउनु भएको, स्वर्ग पनि छ भन्ने थाहा भएको, स्वर्गका राजासँग मित्रता भएको कारणले गर्दा राजा मुचुकुन्दलाई के थाहा थियो भन्दा हामीले जीवनमा पुण्य आर्जन गर्नुपर्दछ। यो लोकमा त सुख पाइयो पाइयो, परलोकमा पनि सुख पाउनलाई हामीले पुण्य आर्जन गर्नुपर्दछ भन्ने ज्ञान थियो। जसरी यहाँ नोट र सुन धन आदि चल्छ यो पृथ्वीमा सुख पाउनका लागि, तपाईसँग पैसा छ भने सुख ऐश्वर्य पाउन सकियो, किनकि त्यसको लागि कमाउनु पर्छ, मेहनत गर्नुपर्छ र यहाँ तपाईँले सुख पाउनुहुन्छ भने परलोकमा सुख पाउनलाई हामीले जीवनमा पुण्य आर्जन गर्नुपर्दछ, पुण्य कमाउनु पर्दछ। त्यही पुण्यले उहाँ हामीले सुख पाउने हो, आनन्द पाउने हो। त्यसकारणले यो कुराको पूर्णत ज्ञान भएको कारणले गर्दा मुचुकुन्द राजाले सारा प्रजाहरूलाई पुण्य कमाउन् भनेर यो नियम लगाउनु भएको थियो। हेर्नुहोस्, अहिलेको जस्तो होइन, जसलाई स्वर्ग छ कि छैन भन्ने कुरामा पनि भ्रम छ, नर्क छ कि छैन भन्ने कुरामा पनि भ्रम छ, अरू कुरा छोडौँ भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि भ्रम छ। त्यस्तो बेलाको यो कथा होइन। जति बेला उनीहरूलाई निश्चित रूपमा थाहा थियो त्यति बेलाको यो प्रसङ्ग हो। त्यसैले हजुरहरूले भ्रम नगरिकन यसलाई श्रवण गर्नुहोला। यसरी शरीर त्याग गरेको आफ्ना शोभन ज्वाइँको विधिवत रूपमा दाह संस्कार आदि कर्म गरेर राजाले आफ्नी छोरीलाई सान्त्वना दिए र विभिन्न प्रकारले सम्झाउँदा भए। यसरी शरीर त्याग गरेको शोभनको आत्मा अत्यन्त राम्रो नगरमा जाँदा भयो। प्राप्तम देवपुरम रम्यम मन्दराचल सानुनी, मन्दराचल पर्वतको नजिकैमा अत्यन्त राम्रो नगरलाई प्राप्त गर्दा भयो। के का प्रभावले त शोभनेन नृप श्रेष्ठ रमा व्रतम प्रभावतः, अर्थात् रमा व्रतको प्रभावले अर्थात् रमा एकादशीको व्रतका प्रभावले गर्दा त्यसलाई दिव्य नगरीको प्राप्ति भयो। हेर्नुहोस् त, यहाँ पुण्य कमाएको थियो, त्यो पुण्यका प्रभावले त्यति राम्रो सुन्दर कति यहाँ व्याख्या गरिएको छ भन्दाखेरि अनेक प्रकारका स्फटिक मणिले सुशोभित भएका भवनमा सिंहासनमा आरूढ भएर शिरमा किरीट, कानमा कुण्डल, कण्ठमा हार र हातमा केयुर नाम गरेका विभिन्न गरगहनाले विभूषित भएर सारा सारा गन्धर्व आदिबाट स्तुति गान भइराखेको दिव्य नगरमा ऊ त्यहाँको सम्राट हुन पायो। हेर्नुहोस् त, अश्रद्धापूर्वक गर्दा पनि रमा एकादशीका प्रभावले त्यत्रो पुण्य प्राप्ति भयो कि उसलाई एउटा लोक नै शोभनलाई प्राप्त हुँदा भयो। समय बित्दै जाँदा मुचुकुन्द नाम गरेका राजाको नगरमा बस्ने सोम शर्मा नाम गरेका ब्राह्मण घुम्दै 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 तीर्थ गर्दै गर्दै जाँदा त्यही नगरमा पुग्नुभयो। सोम शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन तीर्थयात्रा प्रसङ्गेन भ्रमण विप्रो ददर्शः। ती ब्राह्मणले तिनलाई देखेपछि आश्चर्यचकित भए। अब तपाईहरूलाई अचम्म लाग्ला, तीर्थयात्रा गर्न जाँदा कसरी त्यस्तो मरेको मान्छेलाई देखे भन्दाखेरि यो कुरो सत्ययुगको हो। सत्ययुगमा देवता जसरी अहिले मान्छे हिँड्छन् त्यसै गरी हिँड्ने गर्छन् भन्ने मैले अगाडि पनि भने। त्यस कारणले गर्दा सत्ययुगमा विभिन्न लोकहरू, विभिन्न नगरहरू यही जीवात्माले स्थापना गर्न सक्दथ्यो। सत्ययुगमा सबै व्यक्तिहरू दिव्य दृष्टिले सम्पन्न भएका अत्यन्त शक्ति सम्पन्नशाली हुन्थे, अहिले जस्तो हुने थिएन। यो कुरा हजुरले हेक्का राख्नुहोला, यो कुरालाई हजुरले बुझ्नुहोला। त्यसै कारणले गर्दा ती सोमशर्मा ब्राह्मणले पनि तिनलाई देख्दा भए। त्यसपछि गएर सोमशर्मा ब्राह्मणलाई आफ्नै नगरबाट आएको देखेर चिने जानेका कारणले गर्दा शोभनले पनि दिव्य स्वागत गरिराखे र आफ्नी श्रीमती, आफ्ना ससुरा र साराको हाल खबर उनले सोद्धा द्विजले भन्नुभयो, अर्थात् सोमशर्माले भन्नुभयो, सबै कुशल मङ्गल छ, सबै राम्रैको छ, तिम्रो मात्रै कमी थियो, तिमी त यहाँ आएर यो दिव्य नगरलाई कसरी प्राप्त गर्यो बाबु भनेर सोमशर्माले शोभनलाई सोद्धा मैले अश्रद्धापूर्वक गरे तापनि रमा एकादशीको ठुलो महिमा रहेछ, मलाई त्यसैका प्रभावले गर्दा आज यो दिव्य नगर प्राप्ति भएको छ। तर एउटा दुखेसो के छ भने मैले श्रद्धारहित भएर गरेको कारणले गर्दा यो लोक मेरो लागि सधैँभरिवाला हुने छैन जस्तो मलाई लाग्छ।
यो लोक सधैँभरि मेरा लागि होला जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा हजुरले एउटा मलाई सहयोग गर्नु पर्यो। हे ब्राह्मणदेव, मलाई एउटा कृपा गर्नु पर्यो, जसको कारणले गर्दा यो मेरो नगरी सधैँका लागि मेरो हुनेछ। त्यस्तो के छ र बाबु, भन न, म भनिदिउँला गएर। तीर्थयात्राबाट म फर्किँदैछु, त्यस कारणले गर्दा भन के उपाय छ भन्दाखेरि यस नगरीमा म यसरी रमा एकादशीको प्रभावले प्राप्ति गर्ने भन्ने कुरो लगेर मेरी श्रीमती चन्द्रभागालाई यदि सुनाइदिनु भयो भने अवश्यमै यो मेरो नगरी पनि सुस्थिर हुनेछ भनेर चाहिँ भन्दा भए। शोभनका ती कुराहरू सुनेर आश्चर्यचकित हुनुभयो। श्रुत्वाथ सा द्विजवचो विस्मयो फुल्ललोचन, आँखा ठाडा ठाडा पार्दै अचम्म पर्नुभयो, यस्तो पनि हुँदो रहेछ, अश्रद्धाले गर्दा पनि यत्रो फल प्राप्ति हुने कस्तो दिव्य एकादशी रहेछ भनेर प्रसन्न हुनुभयो। तब सोमशर्मा ब्राह्मण उनका नगरीमा जानुभयो, चन्द्रभागालाई भेट्नुभयो र चन्द्रभागालाई भेटेर सारा वृत्तान्त बताइदिनु भयो। तब चन्द्रभागाले भन्छन्, तत्र मानय विप्रर्षे पति दर्शन लालसाम, लौ न मेरा श्रीमानसँग मलाई देखाइदिनुहोस्, म श्रीमानलाई भेट्न चाहन्छु भनेर अत्यन्त आँखाबाट हर्षका आँसु झराल्दै भेट्ने इच्छा गरिन्। तब सोमशर्मा ब्राह्मणले वामदेव नाम गरेका ऋषिका आश्रममा लानुभयो, जुन मन्द्राचल पर्वतको नजिकै थियो। आश्रमं वामदेवस्य मन्द्राचल सन्निधौ वामदेव शृणुत सर्वं वृत्तान्तं कथितं त्वयोः। तब वामदेवले सारा वृत्तान्त सुनेर लौ त नि तिमीलाई पनि मैले दिव्य गराइदिन्छु भनेर एउटा मन्त्र उच्चारण गर्नुभयो। चन्द्रभागाले पनि रमा एकादशीको व्रत गरेकी थिइन्। यी दुईटै प्रभावले गर्दा के भयो त भने ऋषि मन्त्र प्रभावेण विष्णु बासर सेवनात्। विष्णु बासर भनेको हरिबासर, हरिबासर भनेको एकादशीको सेवा गरेको कारणले गर्दा दिव्य देहो बभुवासौ दिव्याम गति मवापह, उनको दिव्य शरीर बन्यो। अर्थात् यो पाञ्च भौतिक शरीर छुटेर उनको आत्ममय दिव्य शरीर बन्न गयो र उनी आफ्ना श्रीमान जहाँ छन् त्यही स्थानमा जाँदी भइन् र त्यो स्थानमा गएर आफ्ना पतिका साथमा भेटिन् र सारा वृत्तान्त एक आपसमा वार्ता गरे र शोभनको त्यो जुन दिव्य नगरी प्राप्ति भएको थियो त्यो पनि चिरकालसम्मका लागि स्थिर भयो। यसको यस्तो महिमा रहेको छ। हेर्नुहोस्, हेर्नु त, अश्रद्धा भएर झुक्किएर पनि यसको व्रत गर्नेवाला भक्तलाई अकण्टक स्वर्गको प्राप्ति हुने सुख ऐश्वर्य यो लोकमा मान सम्मान। आज पनि चन्द्रभागा र शोभनको कृति हामीले गाइराखेका छौँ। यस्तो यसको प्राप्ति भयो। यस कारणले गर्दा यो अत्यन्त पावन कथा छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, ब्रह्महत्यादि पापानि नाशं यान्ति न संशय। यसको एकादशी गर्नाले ब्रह्महत्या गरे समानको पनि पाप नाश हुन्छ। एकादशी व्रतानाम च पक्षयोरुभयोरपि। यस कारणले गर्दा कृष्ण पक्ष र शुक्ल पक्षको एकादशी भनेर कहिले भेद गर्न हुँदैन। दुवै एकादशीले हामीलाई भुक्ति र मुक्ति प्रदान गर्ने गर्दछन्। सेवित एकादशी नृणाम भुक्ति मुक्ति प्रदायिनी। जसले यो एकादशीको महात्म्य कथा श्रवण गर्नेछ त्यसका समस्त पापहरू नष्ट भएर भगवान विष्णुको दिव्य कृपालाई प्राप्ति गर्नेछ। महालक्ष्मीको कृपालाई प्राप्ति गरेर वैकुण्ठमा मरेपछि बस्न पाउनेछ। एकादशी व्रतानां च महात्म्यं शृणुयान् नरः सर्व पाप विनिर्मुक्तो विष्णुलोके महीयते। यसरी लौ त राजन, मैले तिमीलाई यो कथा श्रवण गराएँ भनेर भगवानले भन्नुभयो। हजुरलाई पनि मैले श्री ब्रह्मवैवर्त पुराणको कार्तिक कृष्ण पक्षको रमा एकादशीको यो दिव्य कथा श्रवण गराएँ। बोले श्री नारायण भगवानको जय, रमा एकादशीको जय, समस्त भक्तवृन्दहरूको जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय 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 श्री राधे श्री हरे नमः। फुल चढाएर भगवानलाई ढोग गर्नुहोस्, आशीर्वाद दिनुहोस्, परमात्माको स्मरण गर्नु।